अब जुमबाट गर्न पाए भए चाहिँ हुन्थ्यो, फेरि बिचमा 40 मिनटमा 30 मिनटमा बन्द हुँदो रहेछ। तीन चरणमा जोडिन पनि फेरि जोडिँदै फेरि
जुमबाट नगरौँ गुरु, तपाईँको त्यसमा चाहिँ अब 50-40 मिनटको हाराहारी गरेपछि क्लास टुट्छ, अनि फेरि जोडिन सबै कता कता पुग्नुहुन्छ, तरिनुहुन्छ। त्योभन्दा यसैबाट गरौँ बरु, अलिकति गाह्रो भए पनि।
यसैबाट गरौँ।
यसबाट भयो भने रेगुलर बगिरहन्छ कार्य पढाइको कक्षाहरू। उतापट्टि हुँदा चाहिँ मिनट पुगिसकेपछि आफै काटिन्छ, अनि फेरि अर्को तरिकाले फेरि लिङ्क जोडियो, फेरि कोही जोडिन कोही नजोडिन हुँदा क्लास टुट्न सक्छ।
मकै राम्रो हुन्छ। होइन, उनीहरू दिदीहरूलाई त अहिले त अलौटो मकै मिठो हुन्छ नि तपाईँहरूलाई।
ए गुरुदेवहरू सबैमा नमस्कार।
नमस्कार नमस्कार।
मजाले खर्याउने भुँडी दुख्दैन आबै फिलिया भई।
हजुर प्रवीण रिमाजी त्यो म्युट गरिदिनु न प्रभु।
खाना धन्दा गरेन बस्या।
म्युट। हस्, सम्पूर्णमा नमस्कार। ओम गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। यस नेपाल ज्याेतिष परिषदद्वारा सञ्चालित ज्याेतिष प्रशिक्षण समूहमा आबद्ध हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी गुरुहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रशिक्षक गणेश धिताल। आज हामी एकदमै कम छौँ। अब तपाईँहरूले पटक पटक यस्ता कक्षाहरू लिइरहनु भएको छ, मैले खासै केही भन्नु नपर्ला। तपाईँहरू आफैमा विज्ञ हुनुहुन्छ, आफ्नो विधामा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू नै हुनुहुन्छ। तर पनि एउटा सामान्य कक्षा कोठा हो यो, कक्षा कोठा भएको हुनाले हामी मर्यादित रूपमा बस्ने, आफ्नो बोल्ने बेलामा भन्दा बाहेक माइकलाई अनम्युट नगर्ने र सम्भव भएसम्म भिडियो चाहिँ हरेक समय अन गर्नु अलिकति शिक्षण सहकार्यमा सहजीकरण मिल्ने अपेक्षा लिएको छु। त्यसमा तपाईँहरूले त्यही रूपमा बुझेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र हामी यसमा प्रवेश गर्दाखेरि चाहिँ जुन नाम हामीले यहाँ पुकारेका छौँ, यदि त्यहाँ शिवलाल गुरुले हाम्रो ग्रुपमा पनि हालिदिनु भएको छ, तपाईँहरूको आफ्नो नाममा केही समस्या छ भने अहिले नै मलाई जानकारी गर्नुहोस्। म त्यो अनुसारले कृपया टिपी गुरु को हुनुहुन्छ उहाँले म्युट गरिदिनु होला। तपाईँको साउन्ड डिस्टर्ब आइरहेको छ। टिपी गुरु
हजुर।
तपाईँ कृपया बोल्ने बेलामा मात्रै अनम्युट गर्नुहोला, नत्र म्युटमै छोडिदिनु होला। ठिकै छ। त्यो भएको हुनाले हामीले सर्वप्रथम त जुन नाम यहाँ दर्ता गराएका छौँ समूह ङ अन्तर्गत, त्यही नाममै तपाईँहरू प्रवेश गरिदिनु भयो र त्यही नाममा नै यहाँ देखियो भने सजिलो हुन्छ। किनभने हामीले 25 अङ्क जुन प्रयोगात्मक राखेका छौँ, त्यो प्रयोगात्मक 25 अङ्कमध्ये तपाईँहरूको 3 अङ्क कक्षा सहभागिता अर्थात् हाजिरी बापत दिनुपर्ने हुन्छ। त्यही एक अङ्ककै कारणले भोलि पाउने सुविधाहरू नपाइन सक्छ। तपाईँ कक्षामै सधैँ उपस्थित भएर पनि हाजिरीमा तपाईँको नाम नदेखिन सक्छ। जस्तो मैले टिपी गुरुलाई आग्रह गरेँ, तपाईँले जुन नाममा दर्ता गर्नुभएको छ त्यही नाम लेखिदिनु होला रिनेममा गएर। त्यस पछाडि गएर तपाईँको यहाँ मैले अहिले स्क्रिनसट लिन्छु, जुनसुकै बेलामा स्क्रिनसट लिन सक्छु। त्यो स्क्रिनसट लिएकै आधारमा मैले त्यो दिनको हाजिरी गर्नेछु। मैले यो जानकारी गराएँ हजुरहरू सम्पूर्णलाई। त्यसैले जुन नाम मलाई आइपुगेको छ त्यो नाममा सच्याउनु पर्नेछ भने जानकारी गराउनु होला, त्यही अनुसारले सच्याइनेछ। र सच्याउनु पर्ने छैन भने तपाईँहरू कक्षा कोठामा प्रवेश गर्दाखेरि आफ्नो वास्तविक नाम लेखेर मात्रै प्रवेश गर्नुहोला भन्ने मैले विनम्र अनुरोध गरेँ। पहिलो कुरा यो भयो। दोस्रो कुरा त हामी समयमा नै ठ्याक्कै 8 बजे नै म प्रवेश गरिसकेको हुन्छु। 8 बजेर 5 मिनटभित्रमा हामी सबै जोडियौँ भने एकदमै सहज हुन्छ। असहज परिस्थिति विशेष समस्याभन्दा बाहेक हामीले आफ्नो समयमा कक्षामा जोडिनका लागि सधैँ प्रयत्नरत रहनुपर्छ भन्ने मैले एउटा आग्रह गरेँ। अर्को कुरा भनेको सकेसम्म कक्षालाई नछोड्नु होला, किनभने यो कक्षा अब दोस्रो चरणको हुने बित्तिकै प्रथम चरणभन्दा अलिकति जटिल हुने कुरा नै भयो। यो कक्षामा हामीले जति पनि कुरा सिक्ने भनेर पाठ्यक्रममा राखेका छौँ त्यो अत्यन्तै महत्त्वाकांक्षी भएर हामीले पाठ्यक्रम निर्माण गरेका छौँ। त्यो हामी पाठ्यक्रमको बारेमा सरस्वती अहिले जानकारी पनि लिने नै छौँ। त्यस कुरामा पनि हामीले यति धेरै मेहनत गर्नुपर्ने हुनसक्छ र मैले आवश्यक पर्दाखेरि तपाईँहरूको एउटा क्लासरुम बनाइदिनेछु र मैले हालिदिने मटेरियलहरू, शैक्षिक सामग्रीहरू पनि त्यसैमा राखिदिन्छु र केही तपाईँहरूलाई गृह कार्यका रूपमा अथवा कक्षा कार्यका रूपमा दिनु पर्दाखेरि पनि तपाईँहरूले त्यहीँ ल्याउनु भयो भने म त्यसैलाई चेक गरेर अथवा त्यसमा सच्याउनु पर्ने भए सच्याएर सुझावसहित तपाईँहरूको प्रतिक्रिया दिने मैले प्रतिबद्धता पनि जाहेर गरेँ। एउटा क्लासरुम बनाएर म त्यसको बनाइसकेको छु। म त्यसको लिङ्क तपाईँहरूलाई चाँडै नै यही ग्रुपमा राखिदिन्छु र त्यसमा तपाईँहरू जोइन भएर हामीलाई आवश्यक पर्ने पिडिएफहरू, त्यसै गरी गएर शैक्षिक सामग्रीहरू सकेसम्म भोलि पढ्ने कुराको अब गणित प्रकरणमा त सँगसँगै जान्छ, जब फलित प्रकरणहरू अन्य वास्तु प्रकरणहरू जान्छ त्यसमा चाहिँ भोलि पढ्ने कुरा म आजै भोलि यो पढाइ हुन्छ भनेर तपाईँहरूलाई क्लासरुममा यो क्लास सकिने बित्तिकै आवश्यक सामग्रीहरू राखिदिन्छु र त्यसको अध्ययन गरिसकेपछि तपाईँहरूमा पनि जुन एउटा ज्ञानको प्रादुर्भाव हुन्छ र केही संशयहरू पनि हुन सक्छन्। अनि त्यसपछि कक्षामा पढाउँदै गर्ने क्रममा ती संशय पुरा भएनन् भने तपाईँले प्रश्न पनि राख्न सक्नुहुनेछ र त्यसै गरी हामी अगाडि बढ्नेछौँ भन्ने मैले हाम्रो कक्षाको एउटा सामान्य जानकारी गराएँ। र अब परिचयका क्रममा क्रमशः मैले मेरो यहाँ देखिएको अन्त प्रवीण रिमालबाटै मैले सुरुवात गरेँ। हजुरले आफ्नो छोटो परिचय दिनुहुन आग्रह गर्दछु। प्रवीण रिमाल,
सबै गुरुहरूमा रात्रिकालीन नमन। मेरो नाम चाहिँ प्रवीण रिमाल, म चाहिँ धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 4 बाट छु। हाल चाहिँ म नेपाल ज्याेतिष परिषद धादिङको भर्खरै सम्पन्न तेर्सो विषयमा अधिवेशनबाट वरिष्ठ उपाध्यक्ष पदमा छु।
धन्यवाद। त्यसपछिको क्रममा मुक्तेश्वर,
हजुर गुरु नमन। म आज अलिक बाहिर भएको हुनाले म क्यामेरा अन गर्न मैले आज सकिनँ।
ठिक छ,
मेरो नाम अच्युत कोइराला, मेरो बसोबास पनौती र अहिले म बागमती प्रदेश समितिको वरिष्ठ उपाध्यक्ष पदमा छु।
हजुर,
र हजुरलाई गुरुलाई मैले सानो जिज्ञासा राख्नु खोजेँ, यो नाम कसरी चेन्ज गर्ने मैले चाहिँ जानिनँ। रिनेम गर्नको लागि गुगलमा अटो सिङ्क्रोनाइजेसन मेरो अन छ, आइफोन हो म युज गरिराखेको, सबैतिर मेरो त्यही मुक्तेश्वर ज्याेतिष नै यो इमेल अनुसारको चलिरहेको छ। मलाई यो विषयमा अलिकति आइडिया भएन, हजुरले यसरी यहाँबाट गर्ने भन्नुभयो भने म त्यसलाई चेन्ज गर्न सक्थेँ भन्ने मेरो पनि त्यो पनि जिज्ञासा रह्यो गुरु।
हस् हस्, म त्यसमा पनि सहजीकरण गर्नेछु। मैले अब साइडमा तपाईँको मुक्तेश्वर भनेर राखेँ, त्यो भएपछि मलाई चिन्न पनि सजिलो हुन्छ है त। म त्यसको लागि पनि सहजीकरण गर्नेछु। हस्, धन्यवाद। अब टिपी नाम गरेर आउनु भएको छ, उहाँलाई टिपी गुरुलाई मैले आफ्नो परिचय।
हजुर, मेरो नाम तारापति मरासिनी।
हजुर,
स्याङ्जा पुतलीबजार नगरपालिका वडा नम्बर 3।
हस्, धन्यवाद। त्यस पछाडि नवराज गुरु।
गुरु कसको नाम लिनुभयो?
नवराज भनेर आएको छ यहाँ। नवराज गुरुलाई मैले आफ्नो परिचयका लागि।
रात्रिकालीन प्रहरमा सम्पूर्ण गुरुहरूलाई हार्दिक नमन गर्न चाहन्छु। म नवराज ढकाल, बनेपा नगरपालिका वडा नम्बर 3 मा बस्छु गुरु। म नेपाल ज्याेतिष परिषद जिल्ला समिति काभ्रेको अध्यक्ष छु र हाल म प्राइम एफएम 104.5 मेगा हर्जमा रेडियो कार्यक्रम प्रस्तुताको रूपमा, त्यसै गरी यो ज्योतिष सम्बन्धी समाचारहरू र सम्प्रेषण या लोकल न्युजहरूको रूपमा म आबद्ध छु र त्यसै गरी प्रेस चौतारी काभ्रेको सदस्यको रूपमा कार्यभार सम्हालेर अगाडि बढिरहेको छु। म नवदुर्गा ओम नवदुर्गा तान्त्रिक उपचार तथा ज्योतिष परामर्श केन्द्र बनेपामा रहेको यो सेवा केन्द्रबाट ज्योतिष तथा तान्त्रिकको सेवाहरू उपलब्ध गराउँदै आइरहेको छु गुरु।
हस्, धन्यवाद। अब यस केवाई भनेर आउनु भएको छ, तपाईँले आफ्नो परिचय दिनुहोला। एसकेवाई।
ए दर्शन गुरु, मेरो नाम चाहिँ युष्मा चरीमाया फुलामी छ।
हजुर, चरीमा पुनामी नम्बरमै हुनुहुँदो रहेछ।
ए, मैले सदस्य मात्र छु ज्योतिष सङ्घमा, विश्व सङ्घमा, त्यसपछि दक्षिण एसियामा। अहिले काम चाहिँ ज्योतिषको यहाँ पशुपति छ मेरो मोक्ष ज्योतिष सेवा।
हजुरले प्रारम्भिक चाहिँ परीक्षा दिनुभएको थिएन है?
मैले हजुर।
हस् हस्। त्यस पछाडि सूर्य गुरु।
हजुर गुरु नारायण।
नारायण।
मेरो नाम चाहिँ सूर्य पौडेल। मेरो घर त्रिपुरा सुन्दरी गाउँपालिका 4 पिस्कर सिन्धुपाल्चोक जिल्लामा पर्छ। म चाहिँ नेपाल ज्याेतिष परिषदको सिन्धुपाल्चोक जिल्लाको जिल्ला सचिवको भूमिकामा छु। मेरो चाहिँ म बाहिर, म अलि 2-3 ठाउँ नै बस्छु भनेको म घरभन्दा बाहिर बस्छु प्राय, अलि हिँडिरहने नै गर्ने हुँदाखेरि मेरो नि यो पहिलो क्लास पनि ल्यायो मैले। मेरो कोठामा बस्दा चाहिँ नेट चल्दैन, अहिले म बजारतिर झरेको छु स्वास्थ्य अवस्थाको कारणले गर्दा, त्यो हुँदा मात्रै हो, नत्र मेरो चाहिँ प्राय जस्तो भिडियो खोल्ने बित्तिकै चाहिँ गइहाल्छ। यो मेरो अगाडिको समस्या हो। अहिले पनि म त्यहीँ जानुपर्छ, अब कोठामा जाँदाखेरि चाहिँ मेरो चल्ने हुँदैन। यो यसो दुखेसो मैले पोखिराखेँ अहिले नै। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। त्यस पछाडि क्रमशः अगाडि बढ्दै गर्नुहोस् त एक एकजना। मेरो यहाँ क्रम तलमाथि पाएको।
नमो नमः गुरुदेव। म चाहिँ कलम सुनार कौशल धामी बाबा भनेर म चिनिन्छु। म बाँके जिल्लाबाट नेपाल ज्याेतिष परिषदको सदस्य, म तन्त्र विधामा र कर्मकाण्ड ज्योतिष।
हस्, धन्यवाद।
धन्यवाद। म कौशल धामी बाबा भनेर चिनिन्छु गुरु, कलम सुनारको पछाडि।
नमस्ते।
हस्, मैले अगाडि नाम लेखेँ।
नमस्ते।
नमस्कार।
म दिपेशमान जोशी, ज्योतिष परिषदको केन्द्रीय सदस्य एवं प्रचार सङ्गठन विभाग प्रमुख सचिव हो। र म चाहिँ नि अहिले ज्योतिष तान्त्रिक र यो नेमोलोजिस्टमा गर्छु। म फेस रिडिङ पनि गर्छु र क्रिस्टल हिलिङ। र म विशेष गरेर चाहिँ नि मैले हेर्ने भनेको तपाईँको तन्त्र विद्या र फेस रिडिङहरू हो अनि नेमोलोजिस्ट हो। मेरो चाहिँ जोशी एस्ट्रो एन्ड वास्तु भनेर राखेको छ। म चाहिँ नि अहिले तपाईँको घरको बिएनबी हस्पिटलमा मेरो आफ्नो फर्मै राखेर बसेको छु म। धन्यवाद।
हस्, धन्यवाद। त्यसै गरी आफ्नो परिचय दिन सक्नुहुनुभएको नमस्कार।
नमस्ते।
हस्, धन्यवाद।
गुरुदेव नमन गरेँ। मेरो नाम लाल पौडेल, काभ्रे जिल्ला जिल्ला समिति सचिव पनि हो र अहिले प्रारम्भिक ज्योतिष पछाडि सामान्यतया यसो अलिअलि रुद्री चण्डी पाठ गर्ने, कर्मकाण्ड गर्ने, तर म पहिले पूर्व रिटायर नेपाली सेनाको हवलदार साहब।
हजुर, हस्, धन्यवाद।
नमस्कार, म गणेश प्रसाद बडाल। मेरो घर काभ्रे जिल्लाको धुलिखेल नगरपालिका वार्ड नम्बर 8 मा पर्छ।
हजुर,
मैले प्रारम्भिक ज्योतिष योभन्दा अगाडि नै सकिसकेको हो र अहिले चाहिँ नि दोस्रो चरणको यो ज्योतिषी सिक्न इच्छुक भएको हुनाले यहाँ जोइन भएको बेहोरा अनुरोध गर्दछु।
हस्, धन्यवाद।
नमस्कार, म ध्रुव सापकोटा, मेरो घर हेटौँडा। म चाहिँ नि ज्योतिष परिषद मकवानपुरमा संलग्न छु र म चाहिँ ज्योतिष जिज्ञासु भएर यहाँ चाहिँ नि अध्ययन गर्न आएको गुरु।
परमेश्वर गुरुको परमेश्वरै नाम छ यहाँ। कति नम्बरमा? ए मैले भेटाएँ। हस् हस्, धन्यवाद।
हजुर, सबै गुरुहरूमा नमस्कार।
गुरुहरू सम्पूर्णमा सन्ध्याकालीन नमो नमः।
ठिक छ, अध्यक्षज्यू अगाडि बढ्नुहोस् न।
सम्पूर्ण गुरुहरूमा सन्ध्याकालीन नमो नमः। म नारायण दत्त ढुङ्गाना, घर सिन्धुपाल्चोक, जुगल गाउँपालिका, वडा नम्बर 5, हाल नेपाल ज्याेतिष परिषद जिल्ला समिति सिन्धुपाल्चोकको अध्यक्ष। मेरो परिचय भएर मैले गुरुसँग केही निवेदन गर्न चाहेँ। गुरुले अघि भन्दै हुनुहुन्थ्यो हामी दैनिक हाजिरी चाहिँ स्क्रिनसट गरेर गर्छु भनेर गुरुले भन्नुभएको थियो। गुरु हाम्रो चाहिँ समस्या के छ भने हाम्रोमा नेट कन्टिन्यू चलिराख्दैन गुरु।
हजुर हजुर,
हामी जोडिने एकछिन पछाडि फेरि अटोमेटिक काटिन पनि सक्छ, त्यस्तो हुन पनि सक्छ। त्यही भएर हजुरले स्क्रिनसट गर्दाखेरि हामी काटिएको बेला भयो भने हाम्रो हाजिरी नहोला।
त्यो म विचार गर्छु।
हजुर, सिन्धुपाल्चोक जिल्लामा भनेको नेट एकदम कम चल्छ गुरु। हामीले प्रारम्भिक कक्षा पनि हामी सबैले लिएका थियौँ, त्यसमा पनि हाम्रो क्यामेरा प्राय कसैको पनि चलेन।
हजुर
नेट एकदम लो चल्ने भएर क्यामेरा कसैको पनि चलेन, एउटा समस्या त्यो छ गुरु। अर्को हामी जोडिने कहिले 8:05 भनेको ठाउँमा म्याक्सिमम् बत्ती गइरहने ठाउँ हो हाम्रो फेरि।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ गुरुले अलिकति ध्यान दिनुपर्छ कि भन्ने मन लागेको छ। हस्, केशव गुरुले हात उठाउँदै हुनुहुन्छ।
गणेश गुरु, केशव गुरुले बोल्न खोज्दै हुनुहुन्छ, यसो समय मिलाउनुहुन्छ कि?
गणेश गुरु नारायण, त्यहाँ विद्यार्थीहरू अलिकति अल्मलिनु भएको छ लिङ्क नपाएर भन्ने खबर आइरहेछ। त्यता म्यासेज आयो भने त्यो म्यासेज आएको ठाउँमा लिङ्क पठाइदिनु है। म त्यो भन्न लागेको। म दिपकजीको क्लासमा जान्छु।
हजुर हुन्छ, लिङ्क मैले पठाइरहेको छु र आउनु भएहरूलाई मैले तुरुन्तै एड पनि गरिरहेको छु।
गुरु म
भन्नुहोस् न,
हजुर गुरु,
भन्नुहोस् न।
गुरु म कर्णाली प्रदेशबाट।
शुभ नाम? हजुरको शुभ नाम? हुन्छ, अब अगाडि बढ्नुहोस्। देवराज गौतम हुनुहुन्छ? देवराज गौतम गुरु हुनुहुन्न है। त्यसै धनप्रसाद पाण्डे गुरु उहाँ पनि हुनुहुन्न जस्तो लाग्छ। शङ्खलाल पोखरेल
सम्पूर्ण गुरुहरूमा नमस्कार। म कालीकोट जिल्ला महाबही गाउँपालिकाबाट बोल्दैछु।
नमस्कार।
म पनि अब यो नेट नचल्ने भए हुनाले एकदम डाँडामा आएर बसेको छु।
हजुर
अघिल्लो क्लासमा पनि यस्तै यस्तै भएको थियो। त्यही भएर म एउटा परम्परागत ज्योतिषीको रूपमा काम गरिरहेको छु र आफ्नो व्यक्तिगत रूपमा म हाल वडा सचिवको रूपमा काम गरिरहेको छु।
हजुर,
अनि हाम्रो पुर्ख्यौली ज्योतिषी भएको हुनाले परम्परागत रूपमा अब ज्योतिषी पेसा पनि जारी छ, यही भन्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद गुरु।
घनश्याम पौडेल गुरु बोल्दै हुनुहुन्थ्यो है, हुनुहुन्छ। सुशीला शर्मा भूषाल
नमस्कार गुरु, म सुशीला भूषाल शर्मा, कर्णाली प्रदेश सुर्खेतदेखि हो। योभन्दा अगाडि प्रारम्भिक क्लास पनि सम्पन्न भयो अनि अहिले म के अरे नेपाल ज्याेतिष परिषद जिल्ला कार्य समिति सुर्खेतको सहसचिवको रूपमा पनि काम गर्दैछु। अब यो क्लास पनि सुरु भइरहेछ।
लालप्रसाद पौडेलले परिचय दिनुभयो?
मैले दिइसकेँ। म लालप्रसाद पौडेल, काभ्रे जिल्ला समिति जिल्ला सचिव।
हस्, धन्यवाद। त्यसै गरी निराजन सुवेदी।
मेरो नाम चाहिँ निराजन सुवेदी। मेरो घर पनौती 5 ढलमले। म चाहिँ यो दोस्रो कक्षामा ज्योतिष पढ्न इच्छा भएको कारणले गर्दाखेरि जोइन गरेको छु।
हस्, धन्यवाद। पदमनाथ ढुङ्गाना। नारायण प्रसाद दाहाल।
सम्पूर्ण गुरुहरूमा यो रात्रिकालीन समयमा सम्पूर्ण गुरुहरूलाई नमो नमः।
नमो नमः।
म नारायण प्रसाद दाहाल, घर काभ्रे बनेपा 3 टुसालमा पर्छ यो। नवराज गुरुको र मेरो लगभग वारिपारी सँगसँगै जस्तो छौँ हामी 3 नम्बरमा। अनि यसभन्दा अगाडि म नेपाल ज्याेतिष परिषद काभ्रेको उपाध्यक्ष पदमा र वरिष्ठ उपाध्यक्ष पदमा 4 वर्ष त्यहाँ अवधि बिताएर भर्खरै मात्रै यो अधिवेशनपछि म प्रदेशको कोषाध्यक्षको जिम्मेवारी पाएको छु। यो हाम्रो ज्योतिष शिव बाबा ज्योतिष परामर्श सेवाको रूप नामबाट मैले यहाँ एउटा सानो पूजा सामग्रीको पसलका साथै ज्योतिषी सेवाहरू प्रदान गर्दै आएको छु। र म मेरो बेस भनेको चाहिँ म कमर्सको विद्यार्थी हुँ र मैले 5-6 वर्षदेखि अब रिटायर भएर निजामती सेवाबाट रिटायर भएर म समाजमा केही गरेर एउटा बिताउँ र आफू एउटा समाजलाई केही दिउँ र आवश्यकता पुरा गरौँ भन्ने सोचका साथ म आफ्नै गाउँ 39 वर्ष काठमाडौँ बसेर म गाउँ फर्केको र मैले यो सेवा यसरी दिने विचार गरेर मैले दीपक गुरुको ठाउँ गएर सुरुमा केही पढेको थिएँ। पछि संजोगवशले यो प्रारम्भिक सेवा आयो, असाध्यै खुसी लाग्यो, त्यसलाई अपनाइयो, त्यसबाट धेरै केही लाभहरू लिन पाइयो। यो निरन्तरता चल्दैछ, यही जिज्ञासु छु।
हस्, धन्यवाद। अबको क्रममा सुजन ढकाल हुनुहुन्न जस्तो लाग्यो। यमुना ढकाल, हरिराम प्याकुरेल, नवराज ढकाल।
हजुर गुरु।
परिचय भयो।
नवराज गुरु परिचय गरिसक्नुभयो अघि नै उहाँले।
रविराज कायस्थ।
म यहीँ छु गुरु, यहीँ छु।
हजुर, सबैलाई गुरुलाई नमस्कार। गुरु सबैलाई नमस्कार। म रविराज कायस्थ, बनेपा 5 चन्देश्वरीबाट हो। हाल नेपाल ज्याेतिष परिषदको सदस्य मात्रै हुँ। पेसाले चाहिँ म फार्मासिस्ट, औषधि पसले हुँ।
हस्, धन्यवाद। नवराज शर्मा अधिकारी, खिमानन्द सुवेदी, गणेश भण्डारी मदन चितवन, मेघनाथ अधिकारी, गणेश प्रसाद गौतम।
गुरुदेव नारायण।
नारायण।
सम्पूर्ण कक्षामा उपस्थित आदरणीय गुरुवर्गहरू, म गणेश प्रसाद गौतम अहिले चितवनबाट भर्खरै यो बागमती प्रदेशको अधिवेशनबाट उपमहासचिव पदमा म नियुक्त भएको छु गुरु। अब जिज्ञासा यही छ, यसैमा केही गरौँ भन्ने छ गुरुदेव। तसर्थ अब यसमा संलग्न हुने प्रबल इच्छा रह्यो, यति नै भन्न चाहेँ गुरु।
हस्, धन्यवाद। तपाईँले सायद प्रारम्भिक चरणमा प्रथम पनि हुनुभयो जस्तो लागेको थियो होइन?
हजुर गुरुदेव।
पनि
हजुर।
अब त्यसै गरी विश्व खनाल।
गणेश गुरु दर्शन, म गणेश भण्डारी।
हजुर।
म गणेश भण्डारी। पहिलो क्लास हाम्रो पुरा भएर हामी अब दोस्रो क्लासतिर यसो जाँदैछौँ गुरु।
हस् हस् गुरु।
हजुरको दर्शन पाउँदा धेरै खुसी लागिरहेको छ। लगायत सम्पूर्ण गुरुहरूलाई नमन। रात्रिकालीन अरू कुराहरू भेटमा गर्दै गरौँला गुरु। नारायण।
हस् हस् नारायण।
हस्।
विष्णु खनाल हुनुहुन्छ? केशव प्रसाद सापकोटा।
नमस्कार गुरु।
नमस्कार।
हेटौँडा उपनगरपालिका 6 नम्बर वडा र ज्योतिषमा जिज्ञासु, दोस्रो चरणमा प्रवेश, पहिलो चरण उत्तीर्ण गरेर।
हस् हस् धन्यवाद। होमराज नेउपाने। होमराज नेउपाने। गोविन्द प्रसाद आचार्य। अनन्त नेपाल। आदित्य पौडेल।
सम्पूर्ण गुरुहरूमा नारायण, म अनन्त नेपाल सिन्धुपाल्चोकबाट।
हस् धन्यवाद। आदित्य पौडेल। बालक
गुरु नारायण। गुरु
नारायण, को बोल्नुभयो?
गुरु नारायण, सम्पूर्ण गुरुहरूमा नारायण।
नारायण।
म गोविन्द प्रसाद आचार्य।
गोविन्द प्रसाद आचार्य हजुर।
सिन्धुपाल्चोक चौतारा साँचौडी नगरपालिका वार्ड नम्बर 5 मेरो घर।
हजुर
हाल म सिन्धुपाल्चोक जिल्लाको ज्योतिष सिन्धुपाल्चोक जिल्ला ज्योतिष परिषदको जिल्ला उपाध्यक्ष हो। अहिले प्रथम चरणको क्लास सकेर अहिले दोस्रो चरणमा प्रवेश गर्दैछु गुरु। अरू कुराहरू सबै हाम्रा अध्यक्ष गुरुले जानकारी गराइसक्नुभयो गुरु।
हजुर।
नेटको अलिकति प्रब्लम छ गुरु सिन्धुपाल्चोक जिल्लामा।
त्यसमा पनि मैले सकेसम्म त्यो एउटा ग्रुप बनाएर तपाईँहरूलाई नोटको व्यवस्था त्यहाँ गर्छु, यदि क्लास तपाईँहरूको छुट्यो भने भन्ने मैले त्यो योजना बनाइरहेको छु। ठिक छ।
हस् गुरु, त्यति नै हो गुरु।
अब बालकृष्ण तिमल्सिना। हस् हस्।
हजुर, सम्पूर्ण गुरुहरूमा नारायण।
बालकृष्ण तिमल्सिना। नारायण।
म बालकृष्ण तिमल्सिना, सिन्धुपाल्चोक बलेफी गाउँपालिका 8 लामो साँगु, र म परम्परागत ज्योतिषी कर्मकाण्डी र पहिलो चरणको पाठ्यक्रम समापन गरेर दोस्रो चरणमा र हाल बागमती प्रदेशको भर्खरै भएको चाहिँ अधिवेशनबाट उपाध्यक्ष।
हस् हस् धन्यवाद, बधाई छ तपाईँलाई। त्यसै गरी चोकनाथ नेपाल हुनुहुन्न। विष्णु प्रसाद खनाल, तिलक लामिछाने
तिलक लामिछाने 6 गतेबाट आउनुहुन्छ है गणेश गुरु।
बाट हुनुहुन्छ। नोदव प्रसाद आचार्य।
जय गुरुदेव, जय महादेव। सबै आदरणीय गुरुवर्गहरूमा साष्टाङ्ग नमस्कार ढोग गरे। म चाहिँ चाँगुनारायण 1 भक्तपुरबाट प्रारम्भिक ज्योतिष विद्या समूह चितवनबाट सकेर अब एडभान्स कोर्सको लागि गणेश धिताल गुरुसँग पढ्ने ठुलो इच्छा थियो, आज पुरा हुँदैछ। सबैमा नारायण भन्न चाहे।
हस् धन्यवाद नारायण। नौला राज काफ्ले, फणिन्द्र आचार्य,
गुरु उहाँ जोडिन सक्नु भएको छैन।
गोविन्द प्रसाद
गुरु उहाँ जोडिन सक्नु भएको छैन अहिले। यो कर्णाली ग्रुपका साथीहरू धेरैजना जोडिन सक्नु भएको छैन गुरु अहिले।
हजुर। बालकृष्ण शर्मा।
उहाँ पनि जागरुकको जोडिन सक्नु भएको छैन गुरु अहिले। उहाँ कर्णाली ग्रुपको साथीहरू धेरैजना जोडिनु भएको छैन। म एकजना म सुर्खेतबाट जोडिएको छु गुरु।
हजुर।
म सुर्खेतबाट अघि नाम आएको थियो र गुरु, मेरो नेटले पनि त्यो राम्रोसँग काम गर्ने, मेरो नाम घनश्याम पौडेल, घर
शान्त प्रसाद शर्मा,
के अरे आइडीमा पौडेल हो गुरु।
खेमराज उपाध्याय। ठिक छ, भोलिदेखि म दुई दिनचोटि नै ल्याउँला। त्यसपछि बिस्तारै 40-50 जनाको समूह भनेको नामैले पनि याद हुन्छ। कक्षा सहभागितामा पनि त्यहाँ प्रश्नोत्तर गर्ने सन्दर्भमा पनि याद भइहाल्छ कक्षामा आउनुभएको नभएको। त्यो हाजिरीको पनि हामीले व्यवस्थित रूपमा केन्द्रमा पुर्याउनु पर्छ।
गुरुदेव, यहाँ लुम्बिनीबाट पनि धेरै जोडिने कोसिस गरिराख्नु भएको छ, मलाई फोन गरिराख्नु भएको छ, तर जोडिन सक्नु भएको छैन गुरुहरू।
लिङ्क नपाउनु भएको हो?
कर्णालीबाट छ।
यो ग्रुपमा हुनुहुन्छ गुरु?
त्यो कर्णाली ग्रुप, कर्णालीको ग्रुपकोले यो कर्णाली ग्रुप भन्ने चाहिँ वाट्सएप ग्रुप थियो, त्यसमा लिङ्क पठाएको भए हुन्थ्यो होला गुरु। त्यो वाट्सएप ग्रुप चलाएको थियो हामीले कर्णाली ग्रुपले पहिला, होइन?
म त्यसमा जोडिएको छैन गुरु।
म त्यसमा जोडिएको छैन गुरु।
त्यही भएर धेरैजनाको लिङ्कमा जोडिनु भएको छैन। त्यो वाट्सएप कर्णाली ग्रुपबाट वाट्सएपमा फोन आइरहेछ, त्यही भएर हाम्रो पनि डिस्टर्ब आइरहेछ गुरु।
हजुर हजुर,
त्यो वाट्सएपमा तपाईँहरूको त्यो यो अहिले जति पनि दोस्रो क्लासमा भर्ना हुनुभएको छ, मैले सबैलाई यो मेसेन्जर ग्रुपमा जोडेको छु।
हजुर गुरु।
कर्णाली प्रदेशबाट जोडिनुभएका सबै गुरुहरूलाई मैले यो मेसेन्जर ग्रुपमा जोडेको छु। त्यो अब हेरेर अलि राम्रोसँग जोइन हुनु पर्यो। कर्णाली प्रदेशका गुरुहरू कतिपय 6-7 जना कतिजना हुनुहुन्छ हजुरहरू, मैले सबैलाई जोडेको छु। के अरे धनप्रसाद पाण्डे, शङ्खलाल पोखरेल, घनश्याम कणेल, सुशीला शर्मा, यसै गरी चाहिँ अरू को को हुनुहुन्छ, अनि नौलाराज काफ्ले, गोविन्द प्रसाद ढकाल, बालकृष्ण शर्मा, शान्त प्रसाद, खेमराज उपाध्याय र फणेन्द्र आचार्य बाहेक मैले सबैलाई जोडेको छु। त्यो हजुरहरूले त्यो मेसेन्जरको रूपमा जोडिदिनु होला उहाँहरू दुईजनालाई पनि।
हस् गुरु, हस्, म घनश्याम कणेल जोडिएको छु गुरु। हस् हुन्छ, हस्
खेमराज उपाध्याय र फणेन्द्र आचार्य जोडिनु भएको छैन, त्यहाँ कलम गुरुले अथवा घनश्याम गुरुले कसैले जोडिदिनु होला, उहाँ साथी हुनुहुँदो रहेछ फेसबुकमा, त्यही भएर।
हस् गुरु, हस् गुरु।
हस्, धन्यवाद। हजुरहरूले पाठ्यक्रम पाउनु भएको छ त दोस्रो चरणको
हजुर
पाठ्यक्रम पाउनुभयो?
पाठ्यक्रम पाएको छैनौँ गुरु, हामीले पाएको छैनौँ।
पाउनु भएको छ है। अब पाठ्यक्रमकै बारेमा जाउँ है त हामी सरसर्ती।
हस् गुरु, हस्।
सम्पूर्ण गुरुहरूलाई मैले आफ्नो माइक्रोफोन अफ गरिदिनका लागि हार्दिक अनुरोध गरेँ। धन्यवाद। अब हामीले यो नेपाल ज्याेतिष परिषद ज्योतिष प्रशिक्षण पाठ्यक्रम भनेर जुन पाठ्यक्रम तयार गरेका छौँ, यो हाम्रो ग्रुपमा पनि म राखिदिन्छु यो कक्षा सकिँदा नसकिँदै। यसमा अझ पनि डिस्टर्ब आइरहेछ, कृपया कसको हो अनम्युट गर्नुहोला। म्युट र अनम्युटमा हामीले समय खर्च गर्नु नपरोस्। पञ्चाङ्ग प्रकरण भनेर हामीले राखेका छौँ। पञ्चाङ्ग गणितका प्रमुख सिद्धान्तहरू भन्ने छ पहिलो उपशीर्षक। त्यस पछाडि यसमा पञ्चाङ्ग गणितका कुन कुन सिद्धान्तहरू छन्, अहिले नेपालमा कुन सिद्धान्त अनुसार पञ्चाङ्ग निर्माण भइरहेका छन्।
टिपी गुरुको चाहिँ त्यहाँ म्युट अनम्युट भएको देखिँदैन, उहाँको सिम्बल त्यहाँ अनम्युट भइरहेको देखिन्छ, उहाँले म्युट गरिदिनु भयो हुन्थ्यो होला कि।
तारापति मराठीलाई मैले म्युट गरिदिन हार्दिक अनुरोध गरेँ। अब त्यसै गरी पञ्चाङ्ग निर्माणको संक्षिप्त परिचय, पञ्चाङ्गमा के के पर्छन् भनेर हामीले प्रारम्भिकमै गरिसक्यौँ। त्यो निर्माण गर्दाखेरि कसरी गणित गरिन्छ भन्ने त्यसको सामान्य परिचय हामीले लिनेछौँ। त्यसै गरी तिथि, नक्षत्र, योग, बार र करणको अवधारणा र त्यसलाई गणितीय रूपमा कसरी हामीले गणित गर्न सक्छौँ भन्ने कुरामा सामान्य जानकारी लिन्छौँ। त्यसै गरी संवत्सर, पक्ष, ऋतुको परिचय जुन हामीले प्रारम्भिकमा पनि गरिसकेका थियौँ। चन्द्र र सूर्यग्रहण सम्बन्धी जानकारी यो हाम्रो पञ्चाङ्ग प्रकरण अन्तर्गत रहेको छ भने भूगोल, खगोल एवं पञ्चाङ्ग परिवर्तन भनेर जुन हाम्रो मुख्य कुरा ज्योतिषीका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भन्ने लाग्छ हामीलाई, यसैमा एकरूपता गराउनका लागि विशेष यो नै हाम्रो उद्देश्य हो। फलादेश भनेको त ऋषिपिक्षेको फरक फरक छ, त्यसमा पनि सकेसम्म हामी एकरूपता ल्याउनुपर्छ भनेरै लागेका हौँ। अब गणितमा चाहिँ यो संसारमा जहाँसुकै जसुकैले गणित गर्दाखेरि पनि एउटै गणित हुनुपर्छ भन्ने मान्यताका आधारमा यो पाठ्यक्रमलाई ज्योतिष परिषदले अगाडि बढाएको भन्ने हामीले महसुस गरेका छौँ। भूगोल, खगोल एवं पञ्चाङ्ग परिवर्तनमा अक्षांश र देशान्तरको परिचय बाट सुरु भएको छ। अनि ग्रीष्म समय र समय मण्डलको ज्ञान, त्यसै गरी पृथ्वीका गोलार्ध र ध्रुवहरूको जानकारी, समय संस्कार र स्थानीय समयको गणना। स्थानीय समयको गणना आंशिक रूपमा तपाईँहरूले प्रारम्भिक कक्षामै गरिसक्नु भएको छ, तर यसलाई हामीले अझ विशेष गरेर अगाडि बढ्नका लागि यो शीर्षकलाई दोहोऱ्याएका हौँ। अब त्यसै गरी अर्को शीर्षक छ काल समीकरणको अवधारणा र बेलान्तरको प्रयोग भनेर हामीले बेलान्तरको प्रयोग पात्रोबाट चाहिँ गऱ्यौँ। त्यो पात्रोबाट गरेको बेलान्तरको प्रयोगलाई फेरि हामीले काल समीकरणको अवधारणासहित अगाडि बढाउनका लागि यस पाठ्यक्रममा राखेका छौँ। त्यसै गरी अयनांश सारिणीको प्रयोग, अयनांश सारिणी दिएको हुन्छ, त्यो सारिणीका आधारमा अयनांशको प्रयोग गर्न, अनि पलवा बनाउनका लागि अक्षांशका आधारमा पलवा, अनि पलवाका आधारमा चरखण्ड र चरखण्डको आधारमा लङ्कोदय मान र स्थानीय राष्ट्रोदय मानको गणना गर्नका लागि पाठ्यक्रममा राखेका छौँ। र भुक्त भोग्य विधिद्वारा प्रथम लग्न साधन गर्नका लागि जुन हामीले प्रारम्भिक ज्योतिषमा जुन सारिणीको प्रयोग गरेर प्रथम लग्न निकालेका थियौँ, त्यो सारिणीको प्रयोग गरेर प्रथम लग्न निकाल्दाखेरि चाहिँ त्यही अक्षांश देशान्तरका लागि मात्र 100% मिल्ने हुँदा अब हामीले त्यसरी हेर्न संसारको जुनसुकै ठाउँमा जन्मिएका व्यक्तिको पनि सही ढङ्गले हामीले चिना बनाउनु पर्छ, शुद्ध चिना बनाउनु पर्छ भनेर स्थानीय राष्ट्रोदय मानको प्रयोगका आधारमा भुक्त भोग्य विधिद्वारा प्रथम लग्न साधन गर्ने त्यो जानकारी अथवा त्यो ज्ञान हासिल गर्नेछौँ यो कक्षाबाट। अब त्यसै गरी प्रथम लग्न साधन भइसकेपछि दशम लग्न साधन गर्छौँ। दशम लग्न साधन हुने बित्तिकै चतुर्थ र सप्तम भइहाल्छ र यस लग्नका आधारमा ससन्धि द्वादश भाव एवं चलित चक्र साधन गर्छौँ। उदाहरणका लागि एउटा कुनै जातकको लग्न स्थानमा देखिएको एउटा मानव बृहस्पति ग्रह देखिएको छ, लग्न स्थानमा बृहस्पति ग्रह बसेको छ, तर त्यो जातकको लग्न स्थानमा बसेको बृहस्पतिले बाह्रौँ घरको फल दिन्छ कि धेरै, लग्नको धेरै दिन्छ कि अथवा दोस्रो घरको धेरै दिन्छ भनेर जान्नका लागि ससन्धि द्वादश भाव साधन गर्नुपर्छ र त्यो साधन गरिसकेपछि कति प्रतिशत फल बाह्रौँ घरको अथवा कति प्रतिशत फल लग्न भावको वा कति प्रतिशत फल दोस्रो भावको दिन्छ, कि बाह्रौँ र लग्नको दिन्छ कि लग्न र दोस्रोको दिन्छ, त्योभन्दा उताको त्यो ग्रहले दिँदैन। त्यसैले कतिपय अवस्थामा सामान्य तरिकाले चिन्ह हेर्दाखेरि लग्नको बृहस्पति अथवा लग्नको शुभ ग्रह, अब विभिन्न यो राजयोग बनाएर बसेको शुभ ग्रह भनेर हामीले विश्लेषण गरिरहँदा पनि त्यो राजयोगको फल सम्बन्धित जातकले नपाएको हुनसक्छ। यसको विशेष कारण भनेकै त्यो ग्रह लग्नमा देखिए पनि बाह्रौँ वा दोस्रो घरको फल त दिइरहेको छैन, अगाडि वा पछाडिको घरको फल त दिइरहेको छैन भनेर हामीले प्रतिशतात्मक रूपमै यति प्रतिशत यो घरको फल दिन्छ यसले, यति प्रतिशत यो घरको फल दिन्छ भनेर निकाल्न सक्ने हुनका लागि ससन्धि द्वादश भाव एवं चलित चक्र साधन गर्नेछौँ। त्यसै गरी स्थानीय सूर्योदय, सूर्यास्त, दिनमान एवं रात्रिमानको गणना गर्नेछौँ हामीले यो भूगोल अन्तर्गत। त्यसै गरी खगोल शास्त्रको परिचय अनि त्यसै गरी नाडीवृत्त, क्रान्तिवृत्त, शङ्कु, कण आदिको परिचय यो हाम्रो गोलशास्त्र अन्तर्गत परेको छ। गोललाई पनि हामीले यहीँ राखेका छौँ। र अन्तिममा भनेको पञ्चाङ्ग परिवर्तन, नेपालको पात्रोका आधारमा संसारका जुनसुकै देशमा भएका जन्मिएका जातकहरूका लागि त्यही देशको लागि पञ्चाङ्ग परिवर्तन गरेर त्यही समयमा त्यही देशको लग्न निकालेर त्यहीँका सम्पूर्ण पञ्चाङ्गका तिथि बार, नक्षत्र, योग, करण आदिलाई साधन गरेर त्यही देशको पात्रोमा परिवर्तन गरेर अनि त्यही देशमा जन्मिएका व्यक्तिहरूको चिना लेख्नका लागि संसारका जुनसुकै कुनामा जन्मिएका व्यक्तिहरूको पनि चिना लेख्नका लागि हामीले पञ्चाङ्ग परिवर्तनका कुराहरू सिक्नेछौँ। अब यति भइसकेपछि हाम्रो गणित प्रकरण सकिन्छ र यति गणित प्रकरण भइसकेपछि म पात्रो नै लेख्छु भन्ने व्यक्तिहरूका लागि भन्दा बाहेक जुनसुकै व्यक्तिका लागि पनि मजाले आफ्नो आसनमा बसेर एकदमै पूर्ण आत्मविश्वासका साथ संसारका जुनसुकै व्यक्ति कुनामा जन्मिएका व्यक्ति जातकहरूको पनि एकदमै शुद्ध चिना लेख्नका लागि यो कक्षाले सहज गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसै गरी अब फलित प्रकरणमा राशिको स्वरूप, संज्ञा र समूह, यसको सामान्य जानकारी तपाईँहरूले प्रारम्भिक कक्षामा पनि लिइसक्नु भएको छ। अनि राशि र ग्रहका बीचमा सम्बन्ध, त्यसै गरी उच्च नीच, मूल त्रिकोण, स्वराशि, मित्र राशि, समराशि, शत्रु राशिहरूको सम्बन्ध र भाव र भाव समूहको संज्ञा भनेर हामीले फलादेश प्रकरणमा जान्छौँ। त्यसै गरी ग्रहको दृष्टि अनि त्यसै गरी उच्च नीच, मूल त्रिकोण, स्वराशि, शत्रु राशि र नैसर्गिक शुभ र अशुभ ग्रह। एउटा नैसर्गिक रूपमा ग्रहलाई शुभ र अशुभ संज्ञा दिएको छ भने अर्को कार्यात्मक शुभ अशुभ ग्रह, त्यो तत्कालीन कुण्डलीमा पञ्चता मैत्रीलाई विचार गरेर कुन चाहिँ ग्रह शुभ र अशुभ छ भनेर गणना गर्ने विषयमा हामी फलित प्रकरणमा जानकारी लिनेछौँ। त्यसै गरी लघु पाराशरीय सिद्धान्त जसलाई अध्ययन गरिसकेपछि आफैले त्यो सूत्र कण्ठ गरेर भन्दा पनि आफैले एउटा फलादेश गर्नका लागि छुट्टै किसिमको सिद्धान्त विकसित गर्न सक्ने एउटा शास्त्र छ, त्यसका आधारमा कति सकिन्छ योग कारक ग्रह, मारक ग्रह, ग्रहहरूको कारकत्व, भावको कारकत्व, कुन भावका लागि कुन ग्रह कारक हुन्छ, कुन ती सबै कुराहरू भाव र ग्रहको कारकत्व र भावको कारकत्वका बारेमा फलित प्रकरणमा हामीले अध्ययन गर्नेछौँ। त्यसरी ग्रह राशि भावका बिचमा अन्तर्क्रिया कसरी गराउने, कुन चाहिँ ग्रह कुन चाहिँ राशिमा बस्यो, कुन चाहिँ भावमा बस्यो, त्यस बिचमा के फलहरू हुने भन्ने विषयमा हामीले जानकारी लिनेछौँ। त्यसरी केन्द्र त्रिकोण सम्बन्धको पहिचान र योगायोगको जानकारी, यसको सामान्य जानकारीहरू तपाईँहरूले प्रारम्भिक प्रशिक्षणमै पनि लिइसक्नु भएको छ। त्यसै गरी योग निर्माण कसरी हुन्छ, योगको भङ्ग कसरी हुन्छ, अनि बलाबल विचार गर्ने, अनि ती योगका अपवादहरू के के हुन्, तिनका परिणामहरूका बारेमा पनि हामीले अध्ययन गर्नेछौँ। पञ्चम महापुरुष योगका बारेमा हामीले प्रारम्भिक कक्षामा पनि जानकारी लिइसकेका छौँ। त्यसका अतिरिक्त गजकेशरी योग, बेसी योग, बोसी योग, पर्वत योग, चामर योग, छत्र योग, मृदङ्ग, मत्स्य, कुर्मा आदि योगहरूका बारेमा पनि हामीले उदाहरणसहित जानकारी लिनेछौँ। अनि त्यस पछाडि फलित प्रकरणमा हामीले लघु पाराशरीलाई सकेसम्म अगाडि बढाएर त्यसका आधारमा एउटा फलित गर्नका लागि दृष्टिकोण निर्माण गर्ने प्रयत्न गर्नेछौँ। अब त्यसपछि दशा प्रणाली र गोचर भन्ने छ। यसमा पनि केही चिजहरू पहिले पढिसकेका जस्ता देखिएका भए पनि त्यो सँगसँगै लिएर जानका लागि विंशोत्तरी योगिनी दशा प्रणाली सिद्धान्त र गणना भनेर राखेका छौँ। त्यसै गरी अन्तर्दशा र प्रत्यन्तर्दशा विश्लेषण, अब हामीले निकाल्न त पहिले सिकिसक्यौँ, अब त्यो निकालिसकेपछि त्यसको विश्लेषण, अब अन्तर्दशा र प्रत्यन्तर्दशाका आधारमा के कस्तो फल हुन्छ भन्ने कुरा हामीले फलादेश गर्नका लागि एउटा दृष्टिकोण विकास गर्नेछौँ। महादशा अन्तर्दशा फल समन्वय, अब कुन चाहिँ दशा शुभ ग्रहको महादशामा अशुभ ग्रहको अन्तर्दशा आउँदा के हुने, कुन ग्रहमा के हुने, त्यो भनेर महादशा र अन्तर्दशा कुन कुन ग्रहको चलेको छ गणितले दिने भयो। अब त्यो चलेको आधारमा कसरी फलको समन्वय हुन्छ भन्ने कुराको सिद्धान्तका बारेमा हामीले जानकारी लिनेछौँ। यसपछि महत्त्वपूर्ण रूपमा अहिले चर्चित रहेको अनि धेरै ज्योतिषशास्त्रका विरोधी त के भनौँ, ज्योतिषशास्त्रलाई नमान्ने अथवा ज्योतिषशास्त्रलाई आलोचना गर्न खोज्नेहरूले भन्ने गरेको सुन्ने गरेको हाम्रो समाजमा पाइन्छ। गोचर विश्लेषण सिद्धान्त, त्यो सिद्धान्तका आधारमा मात्रै हामीले दैनिक, साप्ताहिक, मासिक वा वार्षिक राशिफल लेख्ने गर्नुपर्छ। अनि मात्रै हामीले राशिफल लेखेको, जसले जहाँबाट लेखे पनि एउटै राशिफल उस्तै राशिफल बन्नु। पटक पटक प्रश्नहरू भइरहेको हुनाले गोचर विश्लेषण सिद्धान्त जसले राशिफल निर्माणका लागि अपरिहार्य सिद्धान्त हो, त्यो सिद्धान्तका बारेमा हामी जानकारी लिनेछौँ। त्यसै गरी साढे साती, अढैया, कण्टक आदिको जानकारी, साढे साती, राहु, गुरु, मङ्गल, गोचर एवं गोचर चक्रको जानकारी, सबै ग्रहहरू कुन कुन ग्रहहरू गोचरमा के कस्तो हुन्छ, अब गोचरमा फेरि छुट्टै कुरा हुन्छ त्यहाँ, अब त्यहाँ दृष्टि सम्बन्ध पनि हुँदैन गोचरमा, अब त्यसको वेद र क्रमवेद भन्ने कुराहरू हुन्छन्। ती सम्पूर्ण कुरा गोचर विश्लेषण सिद्धान्तका आधारमा हामीले अध्ययन गर्नेछौँ र विशेष गरेर कसरी हामी दैनिक, साप्ताहिक वा मासिक राशिफल लेख्न सक्षम हुनेछौँ, शास्त्रसम्मत कसरी राशिफल लेख्न सक्छौँ भन्ने कुरामा अगाडि बढ्नेछौँ। त्यसैपछि दशा गोचर समन्वय, एउटै राशि भएका व्यक्तिहरूको हरेक दिन एउटा त चल्दैन, किन भन्दा उनीहरूको एउटाको दशा अर्कै चलेको होला, एउटाको अन्तर्दशा अर्कै चलेको होला। त्यो भएर दशा र गोचरको समन्वय, अब कुन चाहिँ दशा चल्दाखेरि गोचरमा कुन ग्रहलाई हेरेर समन्वय गरेर अगाडि बढ्दाखेरि उसका राशिफलहरू, उसका भविष्य को बारेमा हामीले गरेका फलादेशहरू सिद्ध हुन्छन्, लागू हुन्छन् भन्ने कुरामा आधारित रहेर दशा र गोचरको समन्वय गर्ने अवधारणाहरू हामीले प्राप्त गर्नेछौँ। त्यसै गरी महादशा, अन्तर्दशा, प्रत्यन्तर्दशा गणना विधि, अब यो त तपाईँहरूले लगभग गणना गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ, तैपनि एउटा रिभिजन जस्तो हुन्छ। सँगसँगै त्यहाँ भइसकेपछि यदि कसैलाई संशय छ भने त्यसलाई पनि संशय नराखौँ भनेर महादशा, अन्तर्दशा, प्रत्यन्तर्दशा गणना विधि जुन प्रारम्भिकमा पनि थियो। अब अष्टक वर्गको अवधारणा, अष्टक वर्ग गणना, भिन्न अष्टवर्ग र सर्वाष्टक वर्गको जानकारी अनि अष्टक वर्गबाट गोचर आदि फल कथन भनेर यो पनि हामीले गोचरसँग सम्बन्धित भएर अष्टक वर्गका आधारमा पनि विश्लेषण गर्नेछौँ। त्यसै गरी वर्ग कुण्डलीको विश्लेषण, यो प्रशिक्षणमा हामीले वर्ग कुण्डलीको अवधारणा र आवश्यकता यसको बारेमा पनि तपाईँहरूले प्रारम्भिकमै कुन चाहिँ कुण्डलीबाट के हेर्ने भन्ने कुराहरूसम्म अध्ययन गरिसक्नुभयो। त्योभन्दा अगाडि बढेर लग्नसहित सप्तवर्गको फलादेश कसरी गर्ने भन्ने कुरामा हामीले सप्तवर्गकै फलादेशका सिद्धान्तहरूलाई अध्ययन गर्नेछौँ। वर्ग कुण्डलीका आधारमा बन्ने योगहरू, त्यो वर्ग कुण्डलीका आधारमा कस्ता कस्ता योगहरू बन्छन्, कुन कुन ग्रहका आधारमा कुन कुन कुण्डलीमा कुन ग्रह कसरी बसेको छ, ती सबै गणित गरेर वर्ग कुण्डलीका आधारमा के कस्ता योगहरू बन्न सक्छन् र ती योगका फलहरू के के हुन सक्छन् भन्ने कुरामा हामी अध्ययन गर्नेछौँ। त्यसै गरी वर्ग, शत्रु र पाप वर्गको जानकारी र समग्र वर्ग समन्वयको कुरा हामीले वर्ग कुण्डलीको विश्लेषण अन्तर्गत अध्ययन गर्नेछौँ। ग्रहबल मापन अन्तर्गत षड्बल परिचय र षड्बलका विभिन्न अवयवहरू जस्तो स्थानबल हुन्छ, कालबल हुन्छ, नैसर्गिक बल हुन्छ, दृग्बल हुन्छ, दिग्बल हुन्छ, चेष्टा बल हुन्छ, यी सबै बलहरूको बारेमा जानकारी गर्नेछौँ। र अस्तग्रह र वक्री ग्रहहरूका बारेमा जानकारी र तिनीहरूको फलादेशमा कस्तो भूमिका रहन्छ भन्ने कुरा हामीले यस पाठ्यक्रममा अध्ययन गर्नेछौँ। नक्षत्र र पात प्रणाली भनेर भनेका छौँ। नक्षत्र र पात प्रणाली अन्तर्गत भ चक्रमा नक्षत्रको सीमा, कुन चाहिँ नक्षत्रको सीमा कहाँसम्म हुन्छ, कसरी हुन्छ भन्ने कुरा भ चक्रमा नक्षत्रहरूको सीमा 27वटा नक्षत्रलाई भ चक्रमा हामीले राखेर अध्ययन गर्नेछौँ। र नक्षत्रको मनोवैज्ञानिक स्वभाव कस्तो हुन्छ, कुन चाहिँ नक्षत्रको मनोवैज्ञानिक स्वभाव कस्तो हुन्छ भन्ने विषयमा पनि नक्षत्रका आधारमा फलादेश गर्नका लागि यो पनि उपयुक्त हुने हुनाले यसलाई पनि हामीले पाठ्यक्रममा राखेका छौँ। त्यसै गरी व्यक्तित्व विश्लेषणमा नक्षत्रको व्यावहारिक प्रयोग, व्यक्तित्व विश्लेषण गर्नु पर्यो। कुन चाहिँ नक्षत्रमा जन्मेको व्यक्तिलाई चाहिँ व्यावहारिक रूपमा कसरी विश्लेषण गर्ने, कसरी भन्ने, कसरी फलादेश गर्ने भन्ने कुराका जानकारी पनि हामीले लिनेछौँ। नक्षत्रको गण, योनि, तत्त्व, नाडी आदि वर्गीकरण र यसका आधारमा विवाहमा अष्टकूट मिलान गर्ने तरिका, त्यसको सिद्धान्त, व्यवहार र अपवादका बारेमा पनि हामीले जानकारी लिनेछौँ। त्यसै गरी ताजिक ज्योतिष अन्तर्गत ताजिक नीलकण्ठीको परिचय, मुन्था र वार्षिक कुण्डली, वर्षाधिकारी एवं वर्षेश निर्णय, मुद्दा दशा प्रणाली सम्मका कुराहरू हामीले अध्ययन गर्नेछौँ। अब मुहूर्त शास्त्र अन्तर्गत मुहूर्त ज्योतिषका आधारभूत सिद्धान्त र पञ्चाङ्ग, अनि तारा बल, चन्द्रबल र लग्न शुद्धिका बारेमा कुन कुन कर्म गर्दा कुन कुन स्थानलाई शुद्ध गर्नुपर्छ, लग्न कसरी शुद्ध हुन्छ भन्ने कुराहरू यस अन्तर्गत पर्छन्। वर्जित योग र दोष, भद्रा, राहुकाल, पञ्चक आदि जुन वर्जित योगहरू दोषहरू छन् तिनीहरूमा कुन कुन कुरा गर्न हुन्छ हुँदैन र गर्नु पर्दाखेरि कसरी गर्नुपर्छ भन्ने कुराहरू आउँछन्। विशेष कार्यका लागि व्यावहारिक मुहूर्त निर्धारण, विभिन्न किसिमका कार्यहरू गर्दाखेरि कसरी व्यावहारिक मुहूर्त निर्धारण गर्ने भन्ने कुराको बारेमा पनि हामीले अध्ययन गर्नेछौँ। त्यसै गरी वास्तु प्रकरण अन्तर्गत वास्तुशास्त्रका आधारभूत सिद्धान्त, पञ्चतत्व र दिशा, वास्तु पुरुष, मण्डल र भूखण्ड विश्लेषण गर्नेछौँ। अनि कोठा र संरचना निर्धारण, मुख्य ढोका कहाँ हुनुपर्छ, भान्सा, शयन कक्ष, पूजा कक्ष आदि वास्तुका बारेमा हामीले अध्ययन गर्नेछौँ। वास्तु कसरी मिलान गर्ने भवन निर्माण गर्दा भन्ने कुरा। वास्तु भवन बनिसकेको छ, अब त्यसको वास्तु दोष कस्तो किसिमको दोष देखिएको छ र त्यो दोष निवारणका उपायहरू के के हुन सक्छन् भनेर शास्त्रसम्मत रूपमा त्यसका बारेमा पनि हामीले यस कक्षामा अध्ययन गर्नेछौँ यो वास्तु प्रकरण अन्तर्गत रहेर। यसरी हामीले यसका अतिरिक्त यो पछिल्लो प्रकरणमा टाइप भएको कुरा मसँग अझ आइपुगेको रहन्छ। यसका अतिरिक्त विवाह, व्रतबन्ध आदिको लग्नले, अनि त्यसै गरी गएर विभिन्न किसिमका शान्ति अध्यायमा विभिन्न किसिमका शान्तिहरू नक्षत्रदेखि लिएर समान नक्षत्रदेखि लिएर हरेक किसिमका शान्तिहरू कसरी गर्ने, कस्तो कस्तो कर्मलाई अशुभ मान्दछ भन्ने सम्मका कुराहरू कर्मकाण्डमा समेत गणितमा र फलादेश तिनै कुराको समीकरण गरेर सबै चिजलाई सामुद्रिक शास्त्रदेखि लिएर ताजिकदेखि लिएर यता वास्तु प्रकरणसम्मलाई जोडेर हामीले यो पाठ्यक्रम बनाएका छौँ। पाठ्यक्रम अति नै धेरै छ, लगभग लगभग 4 महिनामा सक्नका लागि हामीलाई धौधौ पर्ने खालकै छ र पनि हामी सहज रूपमा अगाडि बढ्न सक्छौँ। यति त सकिन्छ।
पक्कै पनि प्रारम्भिक चरण पास गरेर आइसक्नु भएको छ, उहाँहरूलाई यतिसम्म दिँदाखेरि उपयुक्त हुन्छ। यस किसिमको पाठ्यक्रम निर्माण गरेर स्वीकृत गराएका छौँ। यदि तपाईँहरूलाई यसमा केही चिज थप्न पाए हुन्थ्यो अथवा केही चिज घटाउन पाए हुन्थ्यो जस्तो लागेको छ भने कृपया हात उठाएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ।
दिपेश मान जोशीले हात उठाए।
हजुर हजुर
गुरु एउटा चाहिँ नि मैले अरू भन्नु ला होइन, अब यो हामी तपाईँले पढाइरहेको बेलामा भनिरहेको बेलामा यो बिचबाट जस्तै घनश्याम कडेलजीले डिस्टर्ब भइरहेको छ त्यहाँबाट, यो यिनीहरू चाहिँ त्यस्तो भएन हजुरले अब आजको लागि त भएन, भोलिदेखि चाहिँ त्यो भयो भने त्यहाँबाट नै म्युट गरे राम्रो होला जस्तो लाग्यो।
हजुर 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 हुन्छ, त्यसको लागि पनि सकेसम्म हामी आफैले गऱ्यौँ, त्यो गर्न सिक्यौँ भनेदेखि राम्रो रहन्छ। अब आज त परिचयात्मक रूपमा छ, अब भोलिबाट कक्षा हाम्रो अगाडि बढ्छ, गणित प्रकरणबाट अगाडि बढ्छ। त्यस कारणले गर्दा एकदमै शान्त हुनुहोला, नबुझ्ने बित्तिकै सोध्नुहोला, जतिचोटि सोद्धाखेरि पनि म रिसाउने छैन, तर बुझेँ भनिसकेपछि अनि गर्न सक्नु भएन भने चाहिँ चित्त दुखाउँछु। त्यो भएर नबुझुन्जेलसम्म बुझेँ नभन्नु होला। कोर्स जसरी पनि सिद्ध्याउने उत्तरदायित्व मेरो हो र बरु 1 घन्टाले नपुगे 2 घन्टा पढाउँला दिनमा, र यो पाठ्यक्रममा भएका कुराहरूलाई चाहिँ हामीले होइन अब जोसुकैका अगाडि पनि सगर्व हामी यो विषयमा अगाडि बढ्न सक्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि बढौँ भन्ने मैले आग्रह पनि गरेँ। हस्, धन्यवाद गुरु। हरिराम प्याकुरेलले पनि हात उठाइरहनु भएको छ। हरिराम गुरु, कृपया केही छन् भने भन्न सक्नुहुन्छ। हरिराम प्याकुरेल त्यसै उठे।
गुरु अनम्युट गर्नुहोस् न अनि बोल्नुहोस् न। गुरुले बोलिरहनु भएको छ, अनम्युट चाहिँ गर्नु भएन।
हरिराम गुरु।
गुरुदेव नारायण।
नारायण।
प्राविधिक कारणले अलिकति सायद हाम्रो नवराज गुरुले जोइन गर्दाखेरि म्यासेन्जरको मेरो सायद फेसबुकको अर्को आइडी परेछ जस्तो लाग्यो, अलिकति ढिला भयो, त्यसको लागि क्षमा प्रार्थी छु। र यो पाठ्यक्रमको डिटेल कुरा चाहिँ अलिकति मेलमा पाएरै हेर्न पाए अलिक सहज हुन्थ्यो कि जस्तो लाग्यो। आज अलिकति यही प्राविधिक कारणले गर्दा ढिला भएछ, त्यसको लागि क्षमा प्रार्थी, मैले क्षमा मागिसकेँ। त्यो चाहिँ मेलतिर कतै पाउनु पाए अलिकति सहज हुन्थ्यो हामीलाई डिटेल हेर्नलाई भन्ने कुरा मेरो।
म ग्रुपमै हालिदिन्छु। हुन्छ, हस् हस्
म बोलेँ गुरु, नारायण गुरु। अब यो बार बेलाको विषयमा पनि अलिकति म अल्मलिएको छु गुरु, त्यो विषयमा पनि बिचमा एकचोटि प्रस्टाइदिनु पर्ला गुरुले, बार बेला निकाल्ने, यो कसरी निकाल्ने, के गर्ने भन्ने कुराहरू यो विषयमा हजुरले प्रस्टाइदिनु पर्ला गुरुदेव।
हस्। त्यो बार बेला पनि अहिले तपाईँले सम्झाउनु भयो, हामीले थपेका थियौँ। मसँग चाहिँ पहिला प्रिन्ट पहिला उ गरेको मात्रै भएछ, पछि हामीले सल्लाह गरेर थपेको चाहिँ यहाँ आइपुगेको रहेछ, त्यो पनि छ। हस् हस्, त्यसका लागि पनि धन्यवाद। बार बेला पनि छ। त्यसै गरी प्रवीण गुरु, तपाईँको हात उठिरहेको छ।
गुरु सबैलाई नारायण। म चाहिँ यो प्रारम्भिकको पहिलोमा मैले क्लास लिएको थिइनँ। मेरो चाहिँ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत कालिका संस्कृत विद्यापीठबाट उत्तर माध्यममा चाहिँ ज्योतिष विषयमा लिएको। मैले चाहिँ अब हजुरसँग एउटा के जिज्ञासा चाहिँ राख्न लागि भने, हामीले यो पुस्तकहरू छ नि, हामीले यो हेर्दाखेरि लघु पाराशरी, बृहत पाराशरी, यो पुस्तकहरू चाहिँ हामीलाई पहिले नै हजुरले यो चाहिँ पुस्तकबाट हो भनेर भनिदिनु भयो भने हामीले लिएर आउँदाखेरि अलिक सहज हुन्थ्यो कि, त्यो चाहिँ मैले एकचोटि हजुरसँग जानकारी लिन लागि।
हजुर हुन्छ हुन्छ, त्यो पनि अवश्य हुन्छ। हामीले विशेष गरेर चाहिँ मुहूर्त चिन्तामणि, लघु पाराशरी, फलित मार्तण्ड, त्यसपछि गएर बृहत संहिता, अनि त्यसपछि स्वप्नाध्यायहरू पनि थपेका छौँ हामीले। स्वप्नको शुभाशुभ फलहरूको बारेमा पनि थपेका छौँ। यी कुराहरू छन्, त्यो तपाईँहरूको पाठ्यक्रमसँगै आइपुग्छ। अब अहिले चाहिँ यो पाठ्यक्रमको पनि पूर्ण रूप आइपुगेको छैन, मसँग पनि आइपुगेको छैन। यद्यपि पाठ्यक्रम निर्माण समितिको पनि म सदस्य हुँ। सल्लाह भएर यो यो राख्यौँ भन्ने चाहिँ भएको छ। मसँग जुन आइपुगेको थियो त्यो पुरानै खेसरा रहेछ र मलाई त्यो थाहा भए अनुसारले मैले त्यहाँ घटाउनु पर्ने र थप्नुपर्ने गरेर राखेको छु। त्यसमा अन्तिममा तपाईँहरूलाई सन्दर्भ ग्रन्थसहित, सन्दर्भ ग्रन्थ सूचीसहित आउनेछ। हस्, धन्यवाद त्यसका लागि।
निराजन गुरु हजुर।
ए, मैले पनि त्यही प्रश्न गर्न खोजेको थिएँ, कुन कुन पुस्तकहरू प्रयोग गर्न सक्छौँ हामीले भनेर उहाँले त्यही प्रश्न गर्नुभयो। धन्यवाद, मेरो प्रश्न त्यही थियो।
हस् हस्, धन्यवाद। अब फलित प्रकरणतिर गइसकेपछि चाहिँ त्यो हामीले निर्दिष्ट गरेका पुस्तक र अन्य पुस्तकमा पनि त्यो विषयमा छन् भने यथासम्भव ती सबैका कुराहरू चाहिँ मैले भोलि पढाएँ भने आजै राखिदिन्छु फलित प्रकरणमा गएपछि। त्यस पछाडि अध्ययन गरेर हामीले एकदमै अनुसन्धानात्मक रूपमा वा प्रश्नोत्तरका शैलीमा कक्षालाई अगाडि बढाउँदाखेरि बढी उपयोगी हुन्छ भन्ने लागेको हुनाले त्यो हाम्रो क्लासरुममै म राखिदिनेछु। म यस पछाडि क्लासरुमको पनि तपाईँहरूलाई आइडी लिङ्क दिन्छु, त्यो लिङ्कमा तपाईँहरू जोडिनु होला, म त्यसलाई एक्सेप्ट गर्नेछु।
गुरुबा,
हस्, धन्यवाद। भनेपछि सरस्वती यति पाठ्यक्रम हुँदाखेरि हामीलाई राम्रै होला। व्यावहारिक रूपमा माटो परीक्षणको कुरा पनि राखेका छौँ हामीले। केही चिज यहाँ छुटेछ, त्यो यो चाहिँ सेकेन्ड लास्ट राउन्डको मात्रै मसँग अहिले रहेछ मोबाइलमा। त्यो फाइनल गरेको प्रति म मगाउँछु, मगाइसकेर त्यही प्रति राखिदिन्छु।
गुरु नारायण, गुरु नारायण,
नारायण।
यहाँ केही थपेका हजुरले भन्नुभएको नयाँवाला पाठ्यक्रम मसँग रहेछ, म यहाँ पढेर सुनाउँछु है त गुरु।
ग्रुपमै हालिदिनु न भाइ।
हस्, म ग्रुपमा पनि पठाइदिन्छु।
हस् हस्।
यहाँ अहिले हजुरले भन्नुभएकोमा बाँकी चाहिँ सामुद्रिक शास्त्र एउटा यहाँ थपिएको रहेछ।
हो हो, स्त्री र पुरुषको अङ्ग लक्षण।
अनि त्यसपछि स्वप्न, हजुर, स्वप्न र शकुन,
हजुर, सकुन
अनि नष्ट वस्तु विचार,
नष्ट वस्तु विचार पनि भएको छ।
हजुर, अनि मुहुर्तमा गएर बारबेला, होरा, सर्वार्थ सिद्धि योग आदिको जानकारी, विशेष कार्यका लागि व्यवहारिक मुहुर्त निर्धारण, विवाह व्रतबन्ध लग्न पत्र लेखन कुरा र हजुर, वास्तुमा गएर वास्तु दोष र निवारण, अनि तल गएर माटो परीक्षण।
हजुर, त्यो मैले भने माटो परीक्षण पनि छ। हजुर, त्यो पनि मैले जानकारी दिएँ।
हजुर,
हजुर, हस् हस् हस्, त्यसलाई राख्छु।
हस्, म यो ग्रुपमा पनि पठाइदिन्छु।
त्यो नै आधिकारिक हो, हामीले अन्तिममा फाइनल गरेकै त्यही हो, त्यसैलाई राखिदिनु होला।
हस्, हजुर, हस् हस् गुरु, हस्।
हस् हस्, धन्यवाद। अब हामी भोलि अक्षांश र देशान्तरबाट अगाडि बढ्छौँ र पहिलो चरणमा हामीले प्रथम लग्न जुन भुक्तभोग्य विधिबाट निकाल्ने प्रक्रियाका लागि हामी अक्षांश देशान्तर हुँदा हुँदै अगाडि बढ्नेछौँ भन्ने मैले जानकारी गराएँ। त्यसको बारेमा तपाईँहरूसँग भएका ज्ञानहरू छन् भने त्यसलाई यसो हेर्नुहोला र भोलिको कक्षा हाम्रो पुरै व्हाइट बोर्डमा हुनेछ र त्यसमा अक्षांश देशान्तरको परिचयदेखि लिएर प्रथम लग्नका लागि आवश्यक कुराहरूको बारेमा हामी अगाडि बढ्नेछौँ भन्ने मैले आजकै कक्षामा जानकारी गराएँ। हजुरहरूलाई केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। हरिराम प्याकुरेल गुरुले फेरि हात उठाइरहनु भएको छ। त्यसै गरी नारायण प्रसाद दाहाल र निराजन सुवेदी गुरुले केही छ भने भन्न सक्नुहुन्छ गुरु।
अब भोलिको लागि चाहिँ हामीले कुन पुस्तक प्रयोग गर्न सक्छौँ गुरुबा?
पुस्तकको लागि अब सजिलो तरिकाले तपाईँहरूले गर्नुहुन्छ भने हाम्रो कुण्डली दर्पण भन्ने छ।
त्यो चाहिँ अब त्यस्ता पुस्तकहरू हामीसँग अहिले उपलब्ध छैनन्। अब सजिला पुस्तकहरू पान फलित एउटाहरू छ, अब अरू चाहिँ कुन युज गर्न सकिएला त?
हुन्छ, त्यही तपाईँसँग जुन छ त्यसबाट सरसर्ती हेरौँ। अनि तपाईँहरू हरेकसँग भएको किताबहरूमा र मैले दिने कुरामा कति समानता कति असमानता छन् त्यसका बारेमा पनि चर्चा गर्न पाइन्छ। अब भोलिको क्रममा हामी अक्षांश देशान्तरको अवधारणा, त्यसपछि अक्षांशका आधारमा पलवा, चरखण्ड अनि स्थानीय राश्योदयमान, लङ्कोदयमान आदिका बारेमा जानकारी लिन्छौँ। लगभग त्यहाँसम्म पुग्दाखेरि भोलिको कक्षा सकिन्छ होला भन्ने मैले पूर्वानुमान गरेको छु। हस् हस्। अब भोलिदेखि चाहिँ हामी हाजिर पनि हुँदैनौँ, परिचय पनि गर्दैनौँ, सिधै 8:05देखि कक्षामा विषयवस्तुमै अगाडि बढ्नेछौँ। त्यो जानकारी पनि मैले हजुरहरूलाई गराएँ।
मेरो जिज्ञासा चाहिँ एउटा के रहेछ भने गुरु, यस्तो एउटा हामी अब ज्योतिषी भनेर बसिसकेपछि कोही बिरामीहरू आउँछन्, मलाई यहाँ यस्तो भइरहेछ एकचोटि हेरिदिनुहोस्, म के भयो मलाई चाहिँ नि एकपल्ट हेरिदिनु पर्यो भन्ने यस्ता कुराहरू आउँछन्, व्यवहारिक कुराहरूमा आउँछन्।
हजुर भन्नुहोस्।
त्यो समस्याहरूलाई कसरी हल गर्न सकिन्छ त्यसतर्फ म अलिकति जिज्ञासु रहन्छु। पछि सिक्दै जाउँला, त्यो यसो अहिले नोटिस पोइन्ट मात्रै गरे गुरु समक्ष निवेदन अनुरोध मात्रै गरे हौ।
हजुर हजुर, त्यसलाई हामीले नष्ट वस्तुको जस्तै मान्छे हराउन सक्छ होइन, सामानै हराउन सक्छ, नष्ट वस्तुलाई हामीले सँगसँगै जोखानासँग पनि राखेर हेरेका छौँ।
हजुर।
प्रश्न लग्न एउटा आधार प्रश्न लग्नको हुन्छ, प्रश्न लग्नका आधारमा विश्लेषण गर्ने आधार छ। अर्को भनेको जोखाना हेर्ने कुरा नष्ट वस्तु विचारले नै त्यो गर्छ, त्यसलाई पनि समेट्ने हामीले प्रयास गरेका छौँ। धन्यवाद। अब तेस्रो चरणमा हामी जानु पर्यो भने केवल अनुसन्धानात्मक मात्रै कार्य हामीले रिसर्च गर्ने गरी मात्रै हामी तेस्रो चरणमा जान्छौँ। दोस्रो चरणमा हुँदाखेरि चाहिँ पेसागत रूपमा बस्नका लागि आंशिक कर्मकाण्डदेखि लिएर गएर अब त्यहाँ अर्को विवाहदेखि लिएर सबैको कुराहरू छन्, त्यो कसरी गर्ने, शास्त्र रूपमा विभिन्न शास्त्रमा विभिन्न मत मतान्तरहरू छन्, कसलाई उपयोग गर्ने भन्ने सम्मका कुराहरू हामी यो कक्षामा छलफल गर्नेछौँ, अध्ययन विश्लेषण गर्नेछौँ। त्यो किसिमको छ। पाठ्यक्रम चाहिँ अत्यन्तै महत्त्वाकांक्षी छ, धेरै राखेका छौँ। त्यसका लागि हजुरहरूले एकदमै अनुशासित भएर नबुझेको ठाउँमा ट्याक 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 सोधेर बुझेको ठाउँमा अगाडि बढौँ भनेर हिँड्दाखेरि र केही रूपमा आज सिकिसकेका कुरा गणित प्रकरणमा आइसकेपछि चाहिँ अलि धेरै मेहनत गरेर अगाडि बढ्यौँ भनेदेखि, किन गणित नै शुद्ध भएन भने मैले अघि नै भनिहालेँ, लग्नमा एउटा ग्रह देखिया हुन्छ, गणित गरेर त्यो लग्नको फल कति प्रतिशत दिन्छ अथवा दोस्रोको दिन्छ कि बाह्रौँको दिन्छ भनेर हामीले गणित गर्नै सकेनौँ भनेदेखि अनि त्यसका आधारमा गरेका फलादेशहरू सिद्ध नहुन सक्छन्। त्यसैले गणितलाई चाहिँ एकदमै मेहनत गरौँ भन्ने मैले आग्रह पनि गरेँ। आजलाई यतिमै छुट्टिँदा कसो होला?
हुन्छ गुरु, नारायण।
हस्, सम्पूर्णमा शुभरात्रि। यही अनुसारको पाठ्यक्रम।